साहित्य स्टाइलमा हरीहर अधिकारी एकाएक गायब भएका नायक अनमोल केसी के गरिरहेका छन् तर साथमा के हुँदैछ त अनमोल केसी र प्रदीप खड्काको भिडन्त, को हुन् त अनमोल केसीको नेक्स्ट फिल्मको भिलेन, यसबारेमा हुनेछ विशेष चर्चा। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू, यति बेला सिनेवृत्तिमा निकै नै चर्चा चलिरहेको छ हरीहर अधिकारीको। चर्चा यस मानेमा कि उनको कबीर सिंह फिल्मलाई लिएर चर्चा भइरहेको छ। के कबीर सिंह गर्दैछन् त? आउनु चर्चा गरौँ। दर्शकबिनहरू, ज्योतिष हरीहर अधिकारी नेपाली कबीर सिंह बन्ने तयारीमा छन्। सफल तेलुगु चलचित्र अर्जुन रेड्डीको हिन्दी भर्जनको कबीर सिंहले उत्कृष्ट व्यापार गरेसँगै नेपाली भर्जनमा पनि रिमेक गर्न नेपाली फिल्म मेकर लागि परेका छन्। भद्रकाली पिक्चरसँग कपिराइट किनेर नै चलचित्र निर्माण हुन लागेको हो। यसका लागि नायक हरीहर अधिकारी तेलुगुका विजय देवरकोन्डा र हिन्दीका शाहिद कपुर बन्ने तयारी गर्दैछन्। केही समय अगाडिदेखि उनी आफ्नो ज्यान बनाउन जिममा व्यस्त छन्। आफ्नो डेब्यू चलचित्र शुभ लभले दिएको फ्लपको ट्याग हटाउनका लागि भए पनि उनी जोडतोडको साथ आफूलाई तयार गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा सेयर गरेको फोटोमा आफूलाई शाहिदको स्टाइलमा देखाउन खोजेका छन्। बुलेट बाइकमा खिचेको फोटो पक्कै फिल्मकै तयारी हुन सक्छ। कबीर सिंहमा प्रयोग गरिएको बुलेट बाइकलाई पनि दर्शकले धेरै नै रुचाएका थिए। हरीहरले बुलेट दौडाउँदैमा फिल्मलाई पनि दौडाउन सक्छु भन्न खोजेका होलान्, तर बाइक कुदाउँदैमा फिल्म चाहिँ चल्दैन है त। फिल्म चलाउनलाई त अभिनयमा पेट्रोल र मोबिल हालेर स्मुथ बनाउन सक्नुपर्छ, होइन भने त डेब्यू फ्लप भएको हिरोले करियरबाटै सन्यास लिने दिन आउन सक्ला। तर पनि हरीहरलाई सफलताको शुभकामना। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ कि यो फिल्म नेपाली भर्जनमा पनि बन्नुपर्छ त? कृपया कमेन्ट बक्समा बताउनुहोला। त्यसैगरी दर्शकहरू, तपाईँहरूको फेभरेट नायक, तपाईँहरूको लोकप्रिय नायक अनमोल केसी एकाएक ए मेरो हजुर तिनको सक्सेस पार्टीपछि गायब भएका, मिडियादेखि गायब भएका अनमोल केसी यति बेला के गरिरहेका छन् त? आउनुहोस् यस विषयमा हामी के विशेष चर्चा गरौँ। दर्शकहरू, ए मेरो हजुर 3 ब्लकबस्टर भएपछि नायक अनमोल केसी यति बेला गायब जस्तै भएका छन्। सामाजिक सञ्जालदेखि मिडियामा आएका छैनन्। आखिर अनमोल केसी साइलेन्ट भएर बस्नुको कारण के होला? धेरै दर्शक श्रोताहरूलाई लागेको छ अनमोल केसी नयाँ सिनेमाको तयारीमा छन्, त्यस कारणले गर्दा पनि उनी मौन बसेका छन् भन्ने कुरा अनमोल केसीले सोसियल ह्यान्डल या मिडियादेखि गायब भएको हावभाव हेर्दा पनि प्रष्ट हुन्छ। तर नायक अनमोल केसी चुप लागेर गायब जस्तै हुनुको कारण पनि खुलेको छ। हो दर्शकहरू, उनी चुप लागेर बसेका थिए या अरू केही गर्दै थिए, उनी आफैले सोसियल ह्यान्डल फेसबुकमा एक स्ट्याटस लेख्दै भनेका छन्, I am not lost, I am exploring. आफू चुप लागेर नबसेको र आफू नहराएको र के कुराको अन्वेषण गरिरहेको, के कुराको खोजी गरिरहेको भनेर समुद्रको किनार छेउमा रहेको ठुलो डुङ्गामाथि बसेर उनले भिडियो र एउटा फोटो पोस्ट गरिरहेका छन् र त्यो भिडियो पोस्टबाट पनि धेरै कुराहरू थाहा हुन्छ कि अनमोल केसी विशेष चलचित्रको तयारीमा छन्। तयारीका लागि नायक अनमोल केसीले अन्वेषण गरिरहेका छन् र विशेष गरी नयाँ सिनेमा दर्शकको लागि फरक सिनेमा प्रस्तुत गरौँ भन्ने उनको सोच छ। उनले फरक कथावस्तु र विशेष चलचित्र दिनुपर्ने एक बाध्यता पनि छ, किनकि उनीबाट दर्शकहरूले निकै नै राम्रो सिनेमाको अपेक्षा गरिरहेका हुन्छन् र उनले जति पनि सिनेमाहरू गरे ती सिनेमाबाट दर्शकहरू भने निराश हुनुपर्ने अवस्था आएको छैन। यस्तै कारणले पनि नायक अनमोल केसीले ब्लकबस्टर सिनेमा, हिट सिनेमा दिनुपर्ने एउटा चुनौती पनि थपिएको छ। त्यसकारणले पनि अनमोल यति बेला आफू चुप लागेर नबसेको तर आफूले अन्वेषण गरिरहेको भनेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर दर्शकहरूलाई बताएका छन्। नायक अनमोल केसी अहिलेका most popular and demanded actor हुन्। उनले अभिनय गरेका सिनेमा बक्स अफिसमा हिट मात्र छैनन्, दर्शकहरूको एक आशा लाग्दा नायक पनि हुन्। त्यसैले अनमोलले फिल्म छनौटमा धेरै कुराहरूमा ध्यान दिनुपर्ने देखिएको छ। त्यसकारणले पनि अनमोल नयाँ सिनेमामा काम गर्नु पूर्व धेरै पटक सोचिरहेको उनको फेसबुक स्ट्याटसले पुष्टि गर्दछ। ए मेरो हजुर 3 पछि एक एक हराएका नायक अनमोल केसीले फेसबुकमा एक भिडियो पोस्ट गरेर जहाँ आफू नहराएको र केही कुराहरूको अन्वेषण, केही कुराहरूको खोजी गरिरहेको भनेर स्ट्याटस लेखेका छन्। नायक अनमोल केसीले कहाँ र के गर्दैछन् भनेर थाहा पाइहाल्नुभयो होला। त्यसैगरी सदाबहार नायक भुवन केसीले एक मिडिया इन्टरेक्सनमा कुराकानी गर्दै अनमोललाई लिएर बन्न लागेको नयाँ सिनेमाको बारेमा केही कुराहरू खुलाएका छन्। यसबारेमा अब हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
सदाबहार अभिनेता भुवन केसी पछिल्ला केही वर्षदेखि सिनेमा निर्माणमा सक्रिय हुँदै आइरहेका छन्। यहीबीच भुवन ड्रिम्सबाट निर्देशक पनि भइसकेका छन्, तर अभिनयबाट भने सधैँ टाढा रहेका भुवन भने अब अभिनयमा फर्किन तयारीमा छन्। उनले केही दिन अघि मात्र मिस्टर नेपाली नामक सिनेमाको छायाङ्कन सकाएका छन्। यो सिनेमामा भुवनको दोहोरो भूमिका रहेको छ। एक समय भुवन अभिनीत फिल्म हेरेर धेरैले प्रेम गर्न सिकेका थिए, तर करिब 7 वर्षदेखि उनी अभिनयबाट टाढा छन्। छोरा अनमोलको करियर मजबुत बनाउन दिनरात खटिरहेका उनले यस वर्ष फिल्म अभिनयमा कमब्याक गर्दैछन्। उनले हालै फिल्म मिस्टर नेपालीको छायाङ्कन भ्याएका छन्। यसमा उनी दोहोरो भूमिकामा छन्। दुईमध्ये एक क्यारेक्टर नेगेटिभ र उनको पहिलो पटक नकारात्मक भूमिकामा देखिन लागेका हुन्। सधैँ जसो टिपटप भएर हिँड्न रुचाउने नेपाली फिल्मका सदाबहार अभिनेता भुवन केसीलाई केही दिन यता हल्का फुलेको दारी र जुङ्गामा देख्न सकिन्छ। जीवनमा कहिले जुङ्गा नकाटेका उनलाई दारीमा भने यसअघि निकै कम देखिन्थ्यो। धेरैले उनले फुलेको दारी सजाउनुको रहस्य जान्न चाहेका छन्। उमेरले 50 नाघे पनि अझै 30-32 वर्षको जवान लाग्ने उनले कतै अब आफू बुढौलीतिर ढल्किँदै गएको देखाउन त खोजेको होइनन्। धेरैले चासोको विषय बनेको छ, तर त्यसो भने होइन। अभिनेता भुवनले फुलेको दारी नकाट्नुको कारण एक नयाँ फिल्मको लागि हो। हो दर्शकबिनहरू, गत वर्षको फागुनमा रिलिज भएको फिल्म क्याप्टेन पछि उनी फेरि होम प्रोडक्सनको ब्यानरमा नयाँ फिल्म निर्माण गर्दैछन्, जसमा अहिले जल्दाबल्दा अभिनेता अनमोल केसीको प्रमुख भूमिका रहनेछ। यसको केही समयदेखि स्क्रिप्टमा काम चलिरहेको छ। सम्भवतः यो फिल्म दसैँ तिहारपछि फिल्मको छायाङ्कन सुरु हुनेछ भने यस फिल्मको डिरेक्टर अहिलेसम्म फाइनल भइसकेको छैन। यसैबीच उनी अभिनीत सिनेमा मिस्टर नेपालीको इन्क्लाब पार्टीमा अभिनेता भुवन केसीले फुलेको दारी नकाट्नुको रहस्य पनि खुले। उनले चाँडै आफू एक फिल्ममा भिलेनको भूमिकामा देखिन लागेका कारण दारी पालेको बताए। उनी भन्छन्, धेरैले मलाई दारी किन पालेको भनेर सोधिरहेका छन्। म चाँडै नयाँ फिल्ममा अनमोल केसीसँग पुरै भिलेनको रोलमा आउँदैछु। यो दारी अझै बढाउनु पर्नेछ, उनले बताए। अभिनेता अनमोल केसी लभर बोयको भूमिकामा देखिँदैछन्, म भने पूर्ण रूपमा भिलेनको अवतारमा देखिँदैछु, उनले भने। अभिनेता भुवन केसीले उक्त सिनेमाको क्यारेक्टरका लागि फुलेको लामो दारी आवश्यक परेकाले पनि दारी पाल्न लागेको सुनाए। दर्शकबिनहरू, गत वर्ष चैतमा रिलिज भएको सिनेमा ए मेरो हजुर 3 सुपरहिट भएपछि अभिनेता अनमोल केसी अहिले मौन छन्, तर उनले आफू मौन नभएको, कतै नहराएको र केही कुराको अन्वेषण गरिरहेको भनेर एक फेसबुक स्ट्याटस लेखी एक भिडियो पोस्ट गरेका छन्। हो दर्शकबिनहरू, भुवनको आगामी सिनेमालाई एफडी कम्पनीले वितरण गर्ने पक्का भइसकेको छ र भुवनले एफडीसँग वितरणको विषयमा आइतबार नै सम्झौता समेत गरिसकेका छन्। यो हजुर दर्शकबिनहरू, लामो समयदेखि भुवन र अनमोलले स्क्रिन सेयर गरेको हेर्ने दर्शकहरूको ठुलो इच्छा थियो। यद्यपि भुवनले छोरा अनमोलसँग फिल्म क्याप्टेनको कर्डेकली कपाल र फिल्म होस्टेलको एक सिनमा सँगै काम भने गरेका थिए, तर अनमोलले खेलेको फिल्ममा अहिलेसम्म उनले मेन भूमिकामा भने निभाएका छैनन्। अब पहिलोपटक पर्दामा दुई हिरो र भिलेनको रूपमा प्रस्तुत हुने भएका छन्। फिल्ममा छोरा र पिताको जुगलबन्दी हेर्न दर्शकलाई निकै नै रोचक हुने देखिन्छ। हो दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ नायक अनमोल केसीको यो फिल्ममा लिएर? तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अनमोल र भुवनको फाइटलाई हेर्न? कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी दर्शकहरू, भुवन केसीले आफ्नो होम प्रोडक्सनमा बन्न लागेको फिल्मको बारेमा केही जानकारी दिँदै गर्दा यस फिल्मको रिलिज डेट लिएर पनि खुबै चर्चा भएको छ। यता सुपरहिट फिल्म प्रेमगीतको सिक्वेल प्रेमगीत 3लाई लिएर यस फिल्मको प्रोड्युसर सन्तोष सेनले एक एक गरी यस फिल्मका कलाकारहरू सार्वजनिक गर्दै दर्शकमाझ निकै नै एक्साइटमेन्ट बढाएका छन्। दर्शकहरू, सन्तोष सेनले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र प्रेमगीत 3ले नयाँ वर्षलाई लक्षित गर्दै चलचित्रको रिलिज मिति चैत 28मा तोकेको छ। छायाङ्कनको तयारीमा रहेको चलचित्रले केही समय अघि मात्र कलाकार छनौट पुरा गरेको छ र यसैबीच सदाबहार अभिनेता भुवन केसीले निर्माण गर्ने तयारी गरिरहेको चलचित्र पनि सोही मितिबाट प्रदर्शन गर्ने तयारी भइरहेको चर्चा सुरु भएको छ। भुवन केसीको होम प्रोडक्सनमा निर्माण हुने उक्त चलचित्रमा अभिनेता अनमोल केसीले काम गर्ने निश्चित छ। यसो हुँदा आउने नयाँ वर्षमा दुई सुपरस्टार अनमोल केसी र प्रदीप खड्काको भिडन्त हुने निश्चित देखिएको छ। निर्माता तथा कलाकार भुवन केसीले निर्माण गर्न लागेको चलचित्रको वितरण सम्झौता एफडी कम्पनीसँग गरे लगत्तै दुई स्टार कलाकारको भिडन्त हुने चर्चा सुरु भएको हो। तर भुवनले प्रस्ताव गरेकै डेटमा चलचित्र आउने पक्का भने भएको छैन। वितरण कम्पनी दुई ठुलो ब्यानरको चलचित्रलाई एकसाथ जुधाउने मनस्थितिमा छैन। त्यसैले भुवनको अन्तिम निर्णय एफडीलाई मागेको छ। भुवनले एफडी कम्पनीसँग महँगो कमिसनमा काम गर्न लागेका छन् र बुझेअनुसार उनले मिनिमम ग्यारेन्टीसहित 80 लाखभन्दा बढी एडभान्स लिइसकेका छन्।
अभिनेता अनमोल र प्रदीपलाई चलचित्र नगरीमा एक अर्काको बलियो प्रतिस्पर्धीका रूपमा हेर्ने गरिएको छ। यी दुई स्टारको चलचित्र एकै डेटमा प्रदर्शन भएको खण्डमा बक्स अफिसमा भिडन्त मात्र नभई दुई कलाकारको स्टारडमको भिडन्त पनि हुने पक्का देखिएको छ। तर यसरी दुई स्टारको फिल्म एकसाथ भिडेको खण्डमा दुवैजनालाई नोक्सान हुने देखिन्छ, किनकि अनमोल र प्रदीपको स्टारडम युवा पुस्तामा निकै नै लोभ लाग्दो छ र दर्शकहरूले दुवैलाई एकदमै माया पनि गर्दछन्। यस कारणले पनि बलियो स्टारडम भएका यी दुई स्टारको फिल्म जुदाउनु भनेको मूर्खता हो जस्तो हामीलाई लाग्दछ र हामी पनि यी दुई फिल्म एकसाथ नआओस् भन्ने हाम्रो चाहना छ। दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ यसबारेमा? के दुई स्टारको फिल्म जुध्नु आवश्यक छ या दुवैजना मिलेर रिलिज डेट हेरफेर गर्नुपर्छ? यदि भिडन्त भएको खण्डमा कसले बाजी मार्ला जस्तो लाग्छ, कृपया कमेन्ट बक्समा बताउनुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। दर्शकहरू, बाँकी दिन तपाईँहरूको शुभमङ्गल बितोस्। जय नेपाल, धन्यवाद।